कार्यक्रम निगरानीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ राजु सापकोटा। यहाँहरू हेर्दै हुनुहुन्छ कालिका एचडी। कार्यक्रम हो निगरानी। हामीले कार्यक्रममा जिल्लामा भइगरेका विविध गतिविधिहरूलाई संवादको माध्यमद्वारा कार्यक्रममा प्रस्तुत गर्ने गर्दछौँ। जिल्लामा के कस्ता गतिविधिहरू भइरहेका छन्, कसले के गरिरहेको छ, समस्या के छन्, समस्या समाधानका उपायहरू के छन्, चुनौती के छन्, यी यावत विषयवस्तुलाई हामीले कार्यक्रममा उठान गर्दै आएका छौँ। आज हामीले कार्यक्रम निगरानीमा कुराकानी गर्दैछौँ जिल्ला समन्वय समिति चितवनका प्रमुख कृष्ण कुमार डल्लाकोटीसँग। विशेष गरी जिल्ला समन्वय समितिमा उहाँको आगमन भएको, उहाँले आफ्नो जिम्मेवारी सम्हाल्नु भएको करिब करिब एक वर्षको समयावधि भएको छ। यो एक वर्षको समयमा उहाँले के के गर्नुभयो, आफ्नो अनुभव के भयो र विशेष गरी सङ्घीयता कार्यान्वयनमा आइसके पछाडि यी नयाँ नयाँ संयन्त्रहरू बनिसक्दाखेरि जिल्ला समन्वय समितिमा काम गर्न कतिको सहजता भइरहेको छ र जिल्ला समन्वय समितिले के कस्ता योजना रणनीतिहरू बनाएका छन्, यी समग्र विषयमा आज हामी कार्यक्रममा कुराकानी गर्दैछौँ। जिल्ला समन्वय समिति चितवनका प्रमुख कृष्ण कुमार डल्लाकोटी हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँगको बहस सुरुवात गरौँ। डल्लाकोटीजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
ठिक छ, आराम हुनुहुन्छ?
आराम छु।
एक वर्ष भयो करिब करिब।
लगभग भयो।
अनुभव कस्तो छ?
अनुभव त विगतको म पनि जनप्रतिनिधिको हैसियतले अहिलेको जुन भूमिका छ त्यसबाट चाहिँ म वास्तवमा सन्तुष्टि छैन।
किन?
अब हामी हिजोको एउटा अभ्यास थियो, अहिले र अहिले नयाँ अभ्यासमा पनि छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र अब यो सङ्घीय संरचना गइसकेपछि जिल्ला समन्वय समितिको भूमिका, हामी पनि जनप्रतिनिधि हौँ र नेपालको संविधानले स्थानीय तह भन्नाले गाउँपालिका, नगरपालिका, महानगरपालिका र जिल्ला समन्वय समितिलाई नै सम्झाउनु पर्दछ भन्ने व्यवस्था गरेका छ। त्यति भनिरहँदाखेरि तर जिल्ला समन्वय समिति स्थानीय तह भनेर संविधानले जुन व्याख्या गरेका छ, जुन तोकेका छ, त्यो र त्यो भूमिकामा जिल्ला समन्वय समितिको भूमिका छैन। अब कानुनले त्यो व्यवस्था गरेका छैन। त्यसबाट अब हाम्रो भूमिकाहरू हिजोको जिल्ला विकास समिति र अहिले जिल्ला समन्वय समितिको धेरै चाहिँ अधिकारहरू, उनीहरूले गर्ने काम कर्तव्य धेरै फरक छन्। त्यसले गर्दाखेरि हामी जनप्रतिनिधि, हामीले पनि केही गर्नुपर्छ, केही गर्न भनेर आएका छौँ र केही गर्न नपाउँदाखेरि चाहिँ अलिकति असन्तुष्टि चाहिँ छ।
पद चाहिँ ठुलो, जिम्मेवारी चाहिँ सानो,
ठुलो, जिम्मेवारी विहीन,
जिम्मेवारी विहीन अझ
भन्दाखेरि पनि फरक नपर्ला, त्यस्तो छ।
यो त एउटा सिंह अथवा बाघलाई खुर पनि निकालिदिने होइन, नङ्ग्राहरू पनि निकालिदिने, दारा पनि निकालिदिने, ल जाऊ लड्न भनेर पठाइदिए जस्तो हो अहिले जिल्ला समन्वय समितिको प्रमुख भने।
अब त्यसरी नै भनिहाल्दाखेरि त उपयुक्त नहोला होइन। हामी राजनीतिक कार्यकर्ता, राजनीतिक हिसाबले अहिले हाम्रो पार्टी सत्तामा छ, हामी सत्तारूढ दलको कार्यकर्ता र एउटा जिम्मेवार पदमा पनि छु र यसमा गौरव पनि गर्नुपर्छ। म व्यक्तिगत रूपमा मलाई पार्टीले जुन जिम्मेवारी छ मलाई गौरव पनि छ। तर यो जिल्ला समन्वय समितिको जुन भूमिका हुनुपर्दथ्यो त्यो भूमिका चाहिँ कानुनले व्यवस्था गरेका छैन। मलाई आशा छ अब सायद जिल्ला समन्वय समितिलाई जुन जुन अधिकार संविधानले दिएको छ त्यसलाई परिभाषित रूपमा ऐनमा आउँछ भन्ने विश्वासमा चाहिँ छु।
डल्लाकोटीजी, जति बेला जिल्ला समन्वय समितिको सभापति हुने चाहिँ योजनाका साथ वडा सदस्यमा तपाईँ जित्दै हुनुहुन्थ्यो, त्यति बेला के कल्पना गर्नुभएको थियो? जिल्ला समन्वय समितिको प्रमुख भएपछि यो होला, त्यो होला, यस्तो भइहाल्ला, उस्तो भइहाल्ला भनेर केही सोच्नु त भएको थियो होला।
एकदमै।
सोचेको भन्दा ठिक विपरीत हुन गयो। सोच्नु भएको थियो के?
होइन, अब म पुरानो जनप्रतिनिधि 2049 सालमा गाविस सदस्य पनि थिएँ र जिल्ला विकास समितिको भूमिका त्यो जुन भेग थियो नि, जिल्लाका सबै विकास निर्माणदेखि लिएर सबै एउटा जुन एउटा कमान्ड थियो र हिजोको जस्तो नभए पनि केही न केही चाहिँ जिल्ला समन्वय समितिको भूमिका रहन्छ। हिजोको जस्तै कल्पना गरेर हिजोकै जिल्ला विकास समितिको भूमिका छ हुन्छ भन्ने पक्षमा त म थिइनँ नै, किनभने संविधानले एक किसिमको एउटा व्यवस्था गरिसकेपछि हिजोकै भूमिका खोजेर त भएन। तर पनि जिल्ला समन्वय समितिको भूमिका चाहिँ केही न केही हुन्छ र जनताको जनसरकारको हरेक अब अहिले पनि जिल्ला समन्वय समितिमा मलाई फोन गरेर हेमपाइप दिनु पर्यो, तारजाली दिनु पर्यो, अलिकति पैसा हालिदिनु पर्यो, कुलो बनाउनु पर्यो, तटबन्ध गर्नु पर्यो अथवा पिच गर्नु पर्यो अथवा कुनै स्वास्थ्य चौकी निर्माण गर्नु पर्यो, हरेक किसिमका प्रस्तावहरू आउँछन्। तर हामीले दिने स्थितिमा हामी छैनौँ। हामी अब त्यो दिन सक्ने अब अवस्था हाम्रो छैन। हामी एउटा मात्र समन्वयको पाटो, अनुगमनको पाटो, मूल्याङ्कनको पाटोमा मात्र सीमित छौँ। त्यसले गर्दाखेरि जनताले जुन अपेक्षा गरेर हामीलाई निर्वाचित गर्यो नि, हिजो वडा सदस्य जितायो, अब जिल्लामा जिल्ला समन्वय समितिको प्रमुख हुँदैछ भनेपछि पक्कै स्थानीय तहका जनताहरूले त केही न केही आशा त पक्कै गरेको थियो। अब हाम्रो मान्छे जिल्ला समन्वय समिति प्रमुख हुँदैछ, भोलि विकास निर्माण चाहिँ यसले ठुलो सहयोग गर्नेछ भन्ने जुन तल स्थानीय तहका अथवा त्यहाँका सामान्य अब जनताहरू जुन आशा थियो त्यो पुरा गर्न नसकेको प्रति चाहिँ म असाध्यै आफूलाई ग्लानि भएको छ। सानातिना कुराहरू पनि अहिले पनि अफिसमा एउटा बिमारी मान्छे होइन, अशक्त मान्छे दुर्गम विकट पहाडबाट हिजोको त्यो सिस्टम थियो, जिल्ला विकास 2-4 हजार पाइन्छ, 200-500 पाइन्छ आर्थिक सहायता भनेर दूर दराजका गरिब जनताहरू जिल्ला समन्वय समितिमा जाँदाखेरि 200-500 हाम्रो मान्छेकै आएको छ, जनप्रतिनिधि आउनु भएको छ, 1500 भने पनि आर्थिक सहयोग पाउला भनेर त्यहाँ त्यो आशा बोकेर आयो भन्छ। हामीले 100 रुपियाँ दिन सक्ने अवस्थामा नहुँदाखेरि चाहिँ अनि त्योभन्दा ठुलो पीडा के हुन्छ?
तपाईँ त यो जिल्ला समन्वय समिति महासङ्घ प्रदेश नम्बर 3 को प्रवक्ता पनि हो, महत्त्वपूर्ण जिम्मेवारीमा पनि हुनुहुन्छ।
हो, छु।
प्रवक्ता बोल्दैछ आज यो होइन?
हो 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 हो।
सबै समन्वय समितिका सभापतिहरूको गुनासो यही होला उसो भए।
सबैतिरको सबै जिल्लासम्म हामी प्रदेश नम्बर 3 मा 13 जिल्ला छ। 13 जिल्लाको जिल्ला समन्वय समितिका प्रमुखहरू हामी बेला बेलामा बैठक बस्छौँ, भेला बस्छौँ, गर्छौँ। हामी सम्बन्धित निकायहरूमा सरकारको, सङ्घीय सरकारको, हाम्रो विभागीय मन्त्रालयमा, प्रदेश सरकारका मुख्यमन्त्रीज्यू, कानुन मन्त्रीज्यू लगायत सबैसँग भेटघाट गरेका छौँ। संविधानले दिएको अधिकारभित्र रहेर त्योभन्दा बाहिरको भूमिका हामी खोजेका पनि छौँ। त्योभित्र रहेर परिभाषित हिसाबले अलिकति अधिकार चाहिँ दिनु पर्यो भनेर हामीले चाहिँ जिल्ला समन्वय समिति महासङ्घले मसौदा ऐन बनाएर पनि हामीले पेस गरेका छौँ। सङ्घीय सरकारले पेस गरेका छौँ, प्रदेश सरकारमा पनि हामीलाई संविधानले तोकेको परिधिभित्र रहेर यो किसिमले ऐनको व्यवस्था होस् भनेर हामीले मस्यौदा ऐन पनि पेस गरेका छौँ। अब आशा छ त्यो ऐनमा भएका हामीले दिएका मस्यौदा ऐन जुन उहाँलाई दिएका छौँ त्यसभित्र रहेका केही न केही हामीलाई सम्बोधन भयो भने पनि केही चित्त बुझाउने ठाउँहरू रहला।
जस्तो कोही पनि मानिसले चाहिँ पद पाउँछ भने यदि काम गर्ने चाहिँ अधिकारहरू दिइयो, काम गर्ने क्षेत्र चाहिँ फराकिलो भयो भने उसले दत्तचित्त भएर काम गर्छ होइन? काम गर्नको लागि एउटा जोस जाँगर पनि आउँछ होइन? अब संवैधानिक सेरेमोनी हिसाबले चाहिँ राखिदिने, कुर्चीमा मात्रै बस्ने, तर बजेट पनि छैन, केही पनि छैन। ल हेर्नुहोस्, यस्तो भएपछि मोनोटोनस हुँदैन?
त्यही त। म तपाईँको 43-44 सालको तत्कालीन हाम्रो पार्टी नेकपा मालेको जनपक्षी उम्मेदवार पनि हुँ। पञ्चायतको पालामा प्रधान पञ्चको म जनपक्षी उम्मेदवार, त्यो बेला थोरै भोटले म पराजित पनि भएँ। 49 सालमा म गाविस अध्यक्षमा निर्वाचित भएँ र 49 सालमा गाविस अध्यक्ष निर्वाचित भइरहेको अवस्थाको त्यो बेलामा चाहिँ तपाईँको बजेट यति सानो हुन्थ्यो, 45-50 हजार बजेट हुन्थ्यो तत्कालीन गाउँपालिकामा, तैपनि हामी धेरै काम गऱ्यौँ। त्यसपछि 2051 सालमा आएर जब हाम्रा श्रद्धेय नेता मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो र उहाँले चाहिँ आफ्नो गाउँ आफै बनाऊ होइन लगायतका कार्यक्रम ल्याउनु भयो। त्योभन्दा अगाडि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले पनि ग्रामीण स्वावलम्बन कार्यक्रम पनि ल्याउनु भयो र दुवै कार्यक्रमहरूले हामीले केही न केही जनतालाई अनुभूत हुने किसिमका विकास निर्माण कामहरू गऱ्यौँ हामीले। पछि 51 सालतिर त मैले तत्कालीन चैनपुर गाविसमा थोरै पैसाले धेरै कामहरू गरियो। हामी कति 1 लाख, 2 लाख, 3 लाख हुन्थ्यो, आन्तरिक आय स्रोतको 1-1.5 लाख रुपियाँ पैसा हुन्थ्यो, तर 5-7 लाखको कुल बजेट 5-7 लाखले पनि हामीले चैनपुरमा धेरै विकास निर्माण काम गऱ्यौँ, जनताहरू सन्तुष्ट थिए र त्यो ट्र्याकबाट म अगाडि आएको मान्छे है। र अहिले अब देश सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल अनि यो तमाम नेपाली जनताको सार्वभौम अधिकार सम्पन्न नेपाली जनताले सदियौँदेखि लडेर आएको होइन राजनैतिक क्रान्ति सम्पन्न भयो। अब मुलुक चाहिँ होइन समृद्ध नेपाल, सुखी नेपाली भनेर अहिले मूल नारा बोकेर अगाडि बढिरहेको सन्दर्भमा राज्यको सबै तहहरू, सबै निकायहरू जनताले अपेक्षा गरे अनुसारको काम गर्नुपर्छ। त्यो किसिमको काम, कर्तव्य, अधिकार चाहिँ राज्यले दिनुपर्छ। त्यो अन्तर्गत जब हामी जनताले निर्वाचित गरेको जनप्रतिनिधि हौँ, जिल्ला समन्वय समिति त तपाईँको गाउँपालिका, नगरपालिका, महानगरपालिकाको मेयर साहब, उपमेयर साहबहरूले मतदान गरेर जिताएको बढी हो कि यो भन्न चाहन्छु नि कुरो छ। मेयर उपमेयरहरूले निर्वाचित मतदाता उहाँहरूले निर्वाचित गरेको ठाउँ जिल्ला समन्वय समिति अब अहिले पावरलेस होइन? ठिक छ, अरू कुरा केही नभए पनि हामीले समन्वय भनेको छ, अनुगमन भनेको छ, मूल्याङ्कन भनेको छ, तर हाम्रो समन्वयकारी भूमिका, त्यसको जवाफदेहिता, त्यसको जिम्मेवारीपन त प्राप्त हुनु पर्यो नि। नामको चाहिँ अनुगमन, नामको मूल्याङ्कन, नामको तपाईँको समन्वय के अर्थ हुन्छ? के समन्वय गर्ने, होइन? समन्वय के हुन्छ? समन्वय, अनुगमन, हामीले गरेको अनुगमनको त्यसको जवाफदेहिता को हो? हामीले गरेको अनुगमनको त्यो अनुगमनले त्यसको भ्यालु के छ त? अनुगमन गरे हुने के, नहुने गरे हुने के, गरे के हुन्छ, नगरे के हुन्छ, त्यसको भ्यालु छैन। त्यसले गर्दा हामीले भनेको के भने हामीले गर्ने अनुगमन, समन्वय र मूल्याङ्कनको चाहिँ आधिकारिकता पुष्ट्याइ हुनु पऱ्यो कि, होइन? त्यो चिजले चाहिँ वैधानिकता प्राप्त गर्नु पऱ्यो। भनेन भने वैधानिकतै छैन। हामी जान्छौँ सर, अब तपाईँलाई म भनिहालौँ, हामीले अहिले चितवनको 7वटा स्थानीय तहको विकास निर्माण र अनि स्थानीय सरकारले गरेको कार्यक्रमहरूको हामी अनुगमन गऱ्यौँ। हामीले अनुगमनको एउटा प्रतिवेदन बनाएका छौँ, हामीले प्रदेशमा पनि पठाएका छौँ, सङ्घमा पनि पठाएका छौँ, हिजो मात्र स्थानीय तहमा पनि पठाउँदैछौँ। तर हामीले गरेको अनुगमन मूल्याङ्कनको त्यो भ्यालुलेस भयो भने त्यसको अर्थ के हुन्छ? त्यसलाई त फलो गर्नु पऱ्यो। हामीले गरेको अनुगमन, हामीले दिएको चाहिँ त्यहाँ हामीले दिएको प्रतिवेदनहरू छन्, त्यसलाई चाहिँ स्थानीय सरकारले पनि होइन त्यसलाई अनुसरण गर्नु पऱ्यो। यो कुरामा चाहिँ यो भएछ, यो भएछ, यो यसो गर्नुपर्ने भनेर जब हामीले चाहिँ त्यहाँ इन्डिकेट गरेका छौँ, त्यसलाई फलो गऱ्यो भने पो हाम्रो अनुगमनको पाटो उपयुक्त भयो त, होइन? अनुगमन गर्छौँ, त्यसको चाहिँ एउटा बुक बनाएर त्यो लगाएर घरमा थन्काएर राखेर त्यसको
अझ भनौँ न कर्मकाण्डी मात्रै,
कर्मकाण्डी मात्रै, कर्मकाण्डी मात्रै, मात्रै कर्मकाण्डी, होइन? त्यसले गर्दाखेरि यो कुरामा असन्तुष्टि हो। हामीले दुई चार दुई के अरे 20-50 करोड पैसाले हो हामी सबै गर्न पाउनुपर्छ, विकास निर्माण हाम्रै जिम्मेवारी हो त्यो भने होइन। स्थानीय सरकार छ, स्थानीय सरकारलाई बलियो बनाउनुपर्छ, स्थानीय सरकारलाई बलियो नबनाए हुँदैन, स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनुपर्छ। यो विषयमा हाम्रो दुई मात्रै छैन। हाम्रो जिसस महासङ्घको अभियान पनि त्यही नै हो, स्थानीय सरकारलाई मजबुत बनाऊ, स्थानीय सरकारलाई अझ अधिकार सम्पन्न बनाऊ, त्यो जनताले अनुमति। अहिले एउटा कर, सामान्य कर लगायो थियो होला, केही तलमाथि भयो होला, तर जुन वितरणा मचाइया छ नि, करको वृद्धि गर्यो, करको दायरा बढाउनु पर्थ्यो, करको दर बढायो भनेर जुन अब यो त कोलाहलै भएको छ नि। तर वास्तवमा अब अहिले त्यसलाई पनि अब सङ्घीय सरकार प्रदेश सरकारले अङ्कुश लाउने काम गरिरहेको छ। स्थानीय सरकार भनेर आउँदाखेरि माथिबाट अङ्कुश लगायो भने के स्थानीय सरकार? स्थानीय सरकारले प्रदेश सरकारले सुझाव दिनु पर्यो। यदि स्थानीय सरकार पावरफुल छ, स्थानीय सरकारलाई अधिकार सम्पन्न बनाउने हो भने प्रदेश सरकारले त सुझाव दिनु पर्यो अथवा त्यो निकायमा जिल्ला समन्वय समितिले राख्नु पर्यो। त्यहाँ भएका स्थानीय तहलाई को जन्म कर, करको दर, करको दायरा लगायत जहाँ जहाँ जे जे गर्नुपर्ने हो समन्वय गर्ने निकाय जिल्ला समन्वय समिति भनेपछि त्यो अधिकार दिने हो भने त चितवन जिल्लामा अहिले सबै स्थानीय तह सरकारका प्रमुखहरू, सबै मसँग काम गरेका साथीहरू, लामो समय अनुभव प्राप्त गरेको सबै साथीहरू हुनुहुन्छ, 101 हुनुहुन्छ। भोलि मन्त्री चलाउन सक्ने, तपाईँको प्रदेशका मन्त्री, सङ्घको मन्त्री, सांसद बन्न सक्ने त्यो क्षमताका चाहिँ नगर प्रमुखहरू हुनुहुन्छ। कुनै समस्या छ र? तर काम गर्ने मान्छेले कुनै ठाउँमा एक दुई ठाउँमा केही मिस्टेक हुनसक्छ, त्यसलाई सच्याउने यहीँबाट हो। माथिले अङ्कुश लगायो भने के को स्थानीय सरकार भनेर अनि हामी भाषणमा चाहिँ माथिबाट चर्को चर्को गर्ने स्थानीय सरकार बलियो छ बनाउँछौँ भन्ने, अनि उसले गरेका कामहरूलाई चाहिँ अङ्कुश लाउने काम पनि भएको छ कि। यो कुराको अन्त्य हुनुपर्छ।
यो करको कुराहरू आयो यो बिचमा होइन, निकै चाहिँ आन्दोलनहरू पनि भए यो बिचमा, सहमति पनि भयो। आम सर्वसाधारण करलाई लिएर आतङ्कित भइरहेको अवस्था छ। करको दर बढाउने, दायरा बढाउने, के गर्ने कसो गर्ने भनेर तपाईँ समन्वय समितिको चाहिँ प्रमुख भइसकेपछि तपाईँसँग एक वचन कुनै चाहिँ नगरपालिका, महानगरपालिका, गाउँपालिकाको प्रमुखहरूले एक वचन सोध्नु भएको छ अहिलेसम्म?
अब सोधेको छैन भन्नु मिलेन, सोधेको छैन भन्नु मिलेन कि यो समस्या विषय हो। अब केही साथीहरूले सोध्नु भएको छ है, सँगै राजनीति काम गरेको सानोदेखि बचपनका साथीहरू,
त्यो तपाईँको पर्सनल रिलेसन होला।
पर्सनल, यो पनि हो, पर्सनल रिलेसन पनि हो है। सँगै अब पोलिटिक्स सँगै सुरुवात गरियो, धेरै कुराहरू छन् र केही सोध्या पनि हुन् साथीहरूले, तर डिटेलमा होइन करको दर यो ढङ्गले बढ्दैछ भन्ने कुरा त भएन होइन। अब कर त अब स्थानीय सरकार भनिसकेपछि त कर लाउने सबै जिम्मा विकास निर्माण, हामी विकास र केही छोटो समयमै जनताले अनुभूत हुने किसिमका केही चाहिँ काम गर्छु भनेर स्थानीय सरकार तम्सिरहँदाखेरि कर त लाउनै पर्यो, तर व्यावहारिक र वैज्ञानिक कर निर्धारण गर्नु पर्यो। करको दायरा निर्धारण गर्दाखेरि पनि, करको दर निर्धारण गर्दाखेरि पनि व्यावहारिक वैज्ञानिक कर प्रणाली लगाउनुपर्छ भन्ने मान्यतामा हामी सबै छौँ। मलाई लाग्छ स्थानीय, तर कहीँ कहीँ अब चुकिया छ, त्यसलाई पनि किनभने अब गल्ती हुन्छ, गल्ती चाहिँ बेलामा औँल्याइदियो भने, सुझाव दियो भने त्यसलाई त मलाई लाग्छ स्थानीय सरकारका प्रमुखहरू भएका कमी कमजोरीलाई सच्याउँदैनन् भन्ने एकदम भठी होइन, मैले जे गरेँ अब ठिक गरेँ भन्ने किसिमको मलाई चिताउने एउटा पनि स्थानीय तहका प्रमुखहरू हुनुहुन्छ जस्तो लाग्दैन।
डल्लागरजी, अब आम सर्वसाधारण जो सेवाग्राही पनि हुन् स्थानीय सरकारको, अब स्थानीय सरकारसँग चित्त बुझेन मानिलिउँ, उनीहरूले करको दर बढाएको, करको दायरा बढाएको, उनीहरूले गरेका गतिविधिको चित्त बुझेन भने अब उनीहरूले गुनासो कसलाई गर्ने हो?
हजुर हजुर, होइन, गुनासो जनप्रतिनिधिलाई गर्ने हो नि,
जिल्ला समन्वय समितिको प्रमुखको नाताले तपाईँलाई पो गर्ने हो कि तपाईँभन्दा माथि उठेर प्रदेश सरकारसम्म जाने हो कि होइन?
होइन? मलाई पर्दैन जानलाई,
अब कसलाई के भन्ने त ल भन्नुहोस् त।
होइन, कहीँ जानै पर्दैन। स्थानीय सरकार होइन होइन, हामी पनि हौँ, अभिभावक त नभनौँ, होइन, अभिभावक त नभनौँ अहिले, किनभने अब स्थानीय सरकार भनेर भनिराखेर सरकारको अभिभावक भने त्यहाँको मेयरै हो।
एउटा अभिभावक त हुनु पर्यो, त्यो अभिभावक तपाईँ हो कि होइन?
त्यहाँको तमाम त्यहाँको नगरपालिकाका जनताको अभिभावक भनेको मेयर उपमेयर हुनु नै हुन्, उहाँहरू नै हुनुहुन्छ। र गुनासो गर्ने वडा छ, वडा सदस्यहरू हुनुहुन्छ, नगरपालिका छ, नगरपालिकाको मेयर उपमेयर हुनुहुन्छ। जनताले मतदान गरेर जिताएर पठाएको जनप्रतिनिधिहरू जनताप्रति उत्तरदायी हुनुपर्छ, हुनुहुन्छ जस्तो लाग्छ मलाई। अब गर्ने क्रममा कहीँ कतै केही चुक्यो होला, त्यसलाई ऐन कानुन त संशोधन हुनसक्छ, जब चाहिँ करको दर र करको दायरा संशोधन हुन सक्दैन, हुनसक्छ नि। तर त्यो विषयवस्तुलाई त्यहाँ प्रवेश त गराउनु पऱ्यो नि। ए मेयर साहब, ए उपमेयर साहब, यो भएन, होइन, हामी गत वर्ष तिरेका थियौँ, यो वर्ष यति धेरै चर्को कर भयो, हामी तिर्न सक्दैनौँ, यसलाई चाहिँ संशोधन होस्, यसलाई विचार पुर्याइयोस् भनेर मेयर उपमेयर कहाँ जाने भने त संशोधन हुन्छ त। जनता काम गर्न, जनतालाई चाहिँ भार दिने काम, जनतालाई चाहिँ असन्तुष्टि दिलाउने काम, भोलि फेरि चुनाव जित्नु छैन र, 5 वर्षपछि फेरि चुनाव आउँछ नि त, होइन? अनि के अब अहिले नै अब त्यो त्यहाँको उठाएका करहरू के को लागि त भनेपछि जनताको विकास निम्ति, जनताको चाहना पुरा गर्नेको निम्ति हुन्, होइन? हो, लगाउँदाखेरि केही कमी कमजोरी, त्रुटि कमजोरी हुनसक्छ, त्यसलाई संशोधन हुने, त्यसलाई सच्याउने विधि प्रक्रियाहरू छन्, त्यो कुनै ठुलो कुरै होइन।
डल्लागरजी, जस्तो अनुगमन गर्ने होइन, अनि समन्वय गर्ने सँगसँगै निर्देशन दिने अधिकार छ कि छैन तपाईँसँग?
छैन, छैन निर्देशन दिने, सुझाव दिने, सुझाव दिने।
ल भन्नुहोस् त, त्यत्रो ठुलो कार्यालयमा बस्नु भएको छ, तपाईँभन्दा अगाडि बस्ने एलडिओ साहबहरू सिंह बाघ जस्तो हुनुहुन्थ्यो, एकदम अधिकार सम्पन्न हुनुहुन्थ्यो, त्यति बेलाको चाहिँ चाम फरक थियो।
एलडिओ पुरानो सभापतिहरू फरक थियो।
अब अहिले तपाईँहरूलाई निर्देशन दिने अधिकारै नभएपछि अर्थ के हुन्छ?
अहिले भन्ने हो भने सुनसान छ जिसस। हिजो तपाईँको अब हाम्रो कर्मचारीहरू भन्नुहुन्छ खाना खाने फुर्सद, पानी खाने फुर्सद हुन्थेन कि।
स्वाभाविक हो, त्यो हामी पनि हेरिरहेको थियौँ।
यत्रो जिल्ला तपाईँको पहिला 38 गाविस, त्यहाँबाट 32 गाविस, त्यहाँबाट साँग्रिँदै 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 आयो, अहिले 7वटा स्थानीय तह छ। हिजोदेखि जिल्लाको सम्पूर्ण विकास निर्माणहरू जिल्लाले कमान्ड गर्थ्यो, जिल्ला विकास समिति मार्फत हुन्थ्यो। हाम्रा कर्मचारीहरू पनि त्यही किसिमका थिए, त्यसरी गरिने हो। र अहिले चाहिँ अब त्यो छैन, फेरि त्यही नै खोज्ने पनि होइन है। हिजो जे थियो त्यही नै अहिले पनि जीविसले त्यही नै प्राप्त गर्नुपर्छ, त्यही अधिकारै खोजेको जीविसजा महासङ्घले, त्यो चाहिँ होइन, त्यो चाहिँ होइन। तर मात्र के हो भने अब हामी
अनि कर्मचारी चाहिँ बलियो हुने हिजोको दिनमा, जनप्रतिनिधि चाहिँ फेरि कमजोर, यो मिल्छ?
त्यही त, यो मिलिरहेको छैन, यो मिलिरहेको छैन।
एउटै कुर्सीमा बस्नु भएको छ, एउटै कार्यालयमा गएर बस्नु भएको छ।
हो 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 हो
हिजो चाहिँ कर्मचारीले चाहिँ चलाउँदै गर्दाखेरि कर्मचारीलाई स्थानीय चाहिँ निर्वाचन नभएको कारणले गर्दा अधिकार जति सबै थोपरिएको थियो होइन, ऊ चाहिँ बलियो त्यो बेलामा।
बलियो बलियो।
आज तपाईँलाई जनताले चुनेर पठाएको प्रतिनिधि कमजोर, मिल्छ?
यो मिलेको छैन तपाईँको जिल्लामा। जिल्ला अब राजु साहबले यहाँले एकदम महत्त्वपूर्ण विषय कुरा निकाल्नुभयो। जिल्ला समन्वय समितिमा म आइसकेपछि जिल्लाभित्र हिजो चाहिँ कर्मचारी रहँदाखेरिको व्यथितिहरू, काम गर्ने दौरानमा भएका कमी कमजोरीहरूको चाङ छ जिसोसामा। अब जो त्यो पीडकहरू जो हिजो काम गर्नुभयो, विभिन्न किसिमका जिल्ला विकास समिति तत्काल गर्नुपर्ने धेरै कामहरू जुन थियो त्यो अहिले पनि भद्रगोल तपाईँको त्यहाँ अहिले पनि धेरै पेन्डिङहरू छ, धेरै फाइलहरू अस्तव्यस्तहरू। म आउने बित्तिकै मैले हेरेँ, तपाईँलाई म भनिदिइहालौँ, गत वर्षमा गरेका उपभोक्ता समितिले गरेका पिच बाटो निर्माणहरू, पुल कलभर्ट निर्माणहरू, झोलुङ्गे पुल निर्माणहरूको भुक्तानी अहिलेसम्म पाएको छैन।
कसले दिने त त्यो?
होइन, हिजो जीविसाले दिनु पर्थ्यो, तपाईँको धेरै झोलुङ्गे पुलहरू, धेरै कलबटहरू, धेरै पिचका बाटाहरू, धेरै ठाउँका भुक्तानी तपाईँको 3 वर्ष अगाडि 72-73 सालदेखिको भुक्तानीहरू अहिलेसम्म पाएका छन्। त्यो भन्नुहोस् त, त्यो उपभोक्ताहरू एउटा तपाईँको यो राप्तीको ड्याक बगाए बनाउँदा बनाउँदै 22-25 लाख रुपियाँ उपभोक्ताले चाहिँ ऋण खोजेर लगानी गरेका छ होइन। साउ आएर उपभोक्ता समितिलाई समातेर ल्याएर चौकीमा थुन्यो हेर्नुहोस्, खैरेनी बसा चौकीमा। अनि हाम्रो खैरेनीको मेयर साहब र म हामी धेरै अब यो विषयमा गम्भीर भयौँ। बल्ल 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 हामीले भुक्तान गऱ्यौँ हेर्नुहोस्। भनेपछि तपाईँको हिजोदेखिको त्यो भुक्तानी गर्नुपर्ने अवस्था थुप्रा छन्। त्यति मात्रै होइन, तपाईँको कतिसम्म व्यतिथि थियो राज्यमा भने 21 सालमा तपाईँको राष्ट्रिय निकुञ्जले साबिक पदमपुरको 12 मौजा चाहिँ निकुञ्जले हडप्यो। त्यहाँका चाहिँ जग्गावाला जग्गा धनी त्यहाँ किसानहरूलाई चाहिँ उठीबास लगायो। त्यसको सट्टामा अन्त जग्गा दिने मुआवजा दिने भनेर सरकारले क्याबिनेट निर्णय नै गरेका छ। तर धेरै मान्छेहरूले त्यहाँका बिचरा ती त्यहाँका बासिन्दाहरूले, पुरानो बासिन्दाहरूले अहिलेसम्म मुआवजा पनि पाएको छन्, जग्गा छैन, पूर्जा अहिले पनि छ, मालपोत तिरिरहेका छन्। निकुञ्जले कब्जा गरेका छ तर पूर्जा चाहिँ त्यहाँ किसानसँग छ। भन्नुहोस् त कति पीडा छ।
यो समस्या कसले सल्टाइदिन्छ?
त्यति मात्रै होइन, पदमपुर हस्तान्तरण भयो नि,
आस्था तपाईँसँग गर्लान्,
मैसँग मकहाँ आएकै हुनुहुन्छ, दिनको 4 जना 5 जना आउनुहुन्छ। कहाँबाट आउनुहुन्छ? नुवाकोटबाट। एकजना महिला, तरुण अवस्थाको महिला, जिल्ला विकास समिति तत्काल धाउँदा धाउँदा अहिले वृद्ध हुनुहुन्छ, माइतीमा बस्नुहुन्छ। उहाँसँग पूर्जा छ त जग्गा छैन, न जग्गा छ न मुआवजा छ। मन्त्रालयमा मैले पटक म अस्ति मसँग मेरो यहीँ मोबाइलमा छ, मसँग केही यहाँ मैले सचिवसँग कुरा गरेँ, म कहाँ केही पनि आएको छैन कागजपत्र भनेपछि धेरै पटक पठाइएको छ। त्यहाँ त्यो फाँटबाट त्यहाँ जाँदो रहन्छ। मैले तुरुन्तै चाहिँ म जिसोसामा मेरो चाहिँ त्यहाँ कर्मचारी साथीहरूलाई तुरुन्तै भने, मैले चाहिँ मेरो इमेल एड्रेसमा तुरुन्तै मगाएर मैले मन्त्रालयबाट तुरुन्तै प्रिन्ट गरेर ल सचिवज्यू यो तुरुन्तै गरेर पठाइदिनुहोस् भने तपाईँको पदमपुर स्थानान्तरण गरेका ठाउँ त्यहाँबाट उठाइएका बस अहिलेसम्म त्यहाँका जनताहरूले कति छन् हेर्नु व्यथितिका।
त्यो प्रतिनिधि घटना मात्रै हो, त्यस्ता कति छन् कति छन् होइन?
तपाईँको अब जिल्ला विकास म गाविस सदस्य हुँदाखेरि 50 सालमा बाढी लाग्यो, जिल्ला विकास समितिले लगभग 3.5 बिघा साबिक चैनपुर साबिक 7 नम्बर वडामा नमुना बस्ती भनिन्छ, रेड बर्नाले 55 धुरी घर बनाइदिएको छ। त्यहाँ जनताहरू त्यहाँ बसिरहेका छन्, उनीहरूलाई अब त्यहाँ भोग चल्न गरेका छन्, हक दिएको छैन। अहिले पनि अब हामीले चुनाव जित्दा हामीले चुनावमा पनि अब हामी गएपछि त्यो बेला त के थियो भने जिल्ला विकास समिति निर्णय गरेपछि हुन्छ, जिल्ला समिति भनेर त्यसरी आइयो, ठान्यो, आइयो है, आइयो हामीले ल हामी गएपछि तपाईँको समस्या समाधान हुन्छ भनेर आइयो।
शक्तिशाली भन्ने ठानियो, भ्रममा परियो।
अहिले त्यो समस्या जीवन दिन्छ। म 2 पटक मन्त्रालय गइसकेँ, ल क्याबिनेट लानुपर्छ, तुरन्त लैजानुपर्छ सचिव, तुरन्त गर्नुहोस् भनेर मैले हाम्रो चाहिँ के सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको सचिवलाई भने, ल म तुरन्तै लान्छु भने। जग्गा हाम्रो जिसको नाममा अहिले पनि हामीसँग पूर्जा छ र हामी दिन तयार छौँ, हाम्रो बोर्डले निर्णय गरेको छ होइन। अनि धेरै पहिला अगाडि जिल्ला विकास समितिको जिल्ला विकास समितिको अवस्था रहँदाको अवस्थामा पनि 2070 सालमा पनि त्यहाँको जिल्ला परिषदले निर्णय गरेको छ 70 सालमा। अब अहिले 75 साल, अहिलेसम्म उनीहरूले त्यो अधिकार अथवा त्यो जग्गा धनी प्रमाण पूर्जा प्राप्त गर्न सकेका छैन कि।
अब कानुन पनि आएको छैन क्या डल्लागौडीजी, प्रदेशले कानुन बनाएर पठाइदिनु पर्यो। जिल्ला समन्वय समितिले के गर्ने, स्थानीय तहहरूले के गर्ने, कसको अधिकार के भन्ने कुरो पठाउनु पर्ने।
के गर्ने
अहिलेसम्म कानुन आउन सकेका छैन।
सकेका छैन।
अब आश गरौँ, कतिको आश गर्नुभएको छ? कानुन आउँदै गर्दाखेरि केही अधिकार थपिने छ, हामीलाई चाहिँ सेरेमोनियल बनाइने छैन भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ? तपाईँकै पार्टीकै सरकार छ प्रदेशमा पनि, विश्वास के गर्नुभएको छ?
होइन, अहिले मुख्यमन्त्रीज्यू चाहिँ पोजिटिभ हुनुहुन्छ। हामीले चाहिँ अस्ति पनि हामी चाहिँ जिसस महासङ्घको प्रदेशको एउटा बैठक थियो, बैठकमा हामी सबैजना बस्यौँ र अनि फेरि अनि हाम्रो मुख्यमन्त्रीज्यूलाई गएर भेट्यौँ होइन। भेट्दाखेरि हामीले कुराकानी राख्यौँ अनि उहाँले चाहिँ हामी तपाईँहरू आउनुभन्दा केही समयसम्म तपाईँहरूले दिएको चाहिँ अनि मस्यौदा ऐन हेर्दै थियौँ, हामी कानुन निर्माण गर्दैछौँ र तपाईँहरू विश्वस्त हुनुहोस्, हामी तपाईँहरूलाई संविधानमा त केही कुराहरू मात्रै चाहिँ छ, त्यही भित्र रहेर तपाईँहरूलाई अब ऐन कानुन बनाएर हामी पठाउँदैछौँ भन्ने किसिमको आश्वासन हामीलाई दिनुभएको छ। मैले यो विषय अब हामीलाई गौरव पनि लाग्छ, हामी चितवन जिल्लाको जनप्रतिनिधिहरू यो जिल्लामा अनि यो जिल्लाको म त राष्ट्रको नेतृत्व गर्ने होइन, कमरेड पुष्पकमल दाहाल प्रचण्ड नेकपाको अध्यक्ष पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री सम्माननीय व्यक्तित्व हुनुहुन्छ। मैले उहाँसँग पनि कुराकानी राखेको छु। अनि हामीलाई चाहिँ जिल्ला समन्वय समितिको भूमिका चाहिँ प्रभावकारी पनि हुनु पर्यो, साधन स्रोत सम्पन्न पनि हुनु पर्यो। अब हाम्रो अभिभावक भने पनि भोलिको अब सायद केही समयपछि त प्रधानमन्त्री पनि हुनुहोला, सामान्य प्रधानमन्त्री हुनुहोला। अहिले एउटा यत्रो ठुलो पार्टीको अध्यक्ष नै हुनुहुन्छ। त्यसले गर्दाखेरि अब एउटा हजुरले एउटा हामीले हाम्रो अभिभावकको नाताले हामीले आश गर्ने भनेको यहाँलाई नै हो। जिल्ला समन्वय समितिको भूमिका चाहिँ प्रभावकारी र साधन स्रोत सम्पन्न चाहिँ बनाइदिनु पर्यो भनेर मैले उहाँलाई अनुरोध गरेको छु।
यो देशभरको जिल्ला समन्वय समितिलाई दिने अधिकार लागू हुने कानुन एउटै हुन्छ कि प्रदेश अन्तर्गत फरक फरक बनाउन मिल्ने हो?
होइन, प्रदेश अन्तर्गत प्रदेशले त फरक फरक त हुने पनि भयो होइन, केही त फरक हुन्छ, तर संविधान अन्तर्गत रहेर केही फरक हुन सक्छ, सक्छ होला, सक्छ जस्तो लाग्छ मलाई।
अब
तपाईँ अहिले सेवा सुविधै भनौँ न, प्रदेश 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 हरेक प्रदेशमा फरक फरक छ। अस्ति हामीले मुख्यमन्त्री भेट्दाखेरि अब अहिले चाहिँ सबै अब 77 जिल्लामा चाहिँ एकरूपता ल्याउने कि भन्ने कुरा चाहिँ ल्याएको छ भन्दै हुनुहुन्थ्यो, तर धेरै ठाउँमा फरक फरक छ सेवा सुविधाको।
यो चाहिँ सङ्घले बनाएर पठाउने होइन, प्रदेशले
प्रदेशले बनाउने हो। त्यो भएर त्यो छ। अब अहिले हामी अब नयाँ अभ्यासमा पनि छौँ। फेरि जिल्ला समन्वय समितिको विषयमा चाहिँ एउटा कुरा के हो भने हामीले धेरै नेताहरूलाई, पार्टीको नेताहरूलाई पनि भनेका छौँ, नेपाली काङ्ग्रेस, नेकपा लगायत सबै नेताहरूलाई भनेका छौँ। अब जब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भइसकेपछि जिल्ला रहने कि नरहने भन्ने दुविधा नै थियो। जिल्लै रहने रहने, जिल्ला रहने रहने भन्दा भन्दै जिल्ला ल राख्नुपर्छ राख्नुपर्छ भन्ने। अब मैले अब उहाँहरूको मुखबाट सुनेअनुसार जिल्ला राख्ने नराख्ने नराख्ने दोधारमा थियौँ र लास्टमा आइसकेपछि होइन जिल्ला राख्नुपर्छ भन्नेतर्फ गइयो र जिल्ला समन्वय समिति भनेर राखियो। र के अधिकार भन्दाखेरि हतार हतारमा चाहिँ हामीले जति दिनु पर्दथ्यो त्यो चाहिँ हामीले उल्लेख संविधानमा उल्लेख गर्न सकेनौँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति यो संविधानमा उल्लेख जति उल्लेख हुनुपर्थ्यो अधिकारहरू त्यसको त्यो हतारको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ
हतपत काम लतपत भएकै हो,
पर्याप्त अधिकार चाहिँ दिन नसकेकै हो भन्ने हिसाबको उहाँहरूको भनाइ छ।
अब कुराकानी गरौँ, विषयगत कार्यालय जति पनि थिए चितवनमा हिजोको दिनमा त्यो जिल्ला समन्वय समिति मातहत आयो र जिल्ला समन्वय समितिले स्थानीय तहलाई क्रमैसँग हस्तान्तरण गर्दै गइरहेको पनि छ। कति चाहिँ हस्तान्तरण गर्नुभयो, कति हस्तान्तरण हुन बाँकी छ, के छ आँकडा?
यो चाहिँ यसो भयो क्या, हेर्नुहोस्, यो हाँसो लाग्दो छ। हामीलाई पत्र आयो है, 12-14वटा कतिवटा हो विषयगत कार्यालयहरू खारेजी सबै स्थानीय तहमा जाने र त्यहाँ भएका चल अचल सम्पत्तिहरू सबै समानुपातिक ढङ्गले स्थानीय तहमा वितरण गर्ने, कर्मचारीहरू पनि स्थानीय तहमै समायोजन गर्ने र चल अचल सम्पत्ति घर जग्गाको हकमा चाहिँ कुन स्थानीय तहलाई दिनुपर्ने हो त्यो चाहिँ मन्त्रालयमा चाहिँ अब सरकारमा जिल्ला समन्वय समितिले सिफारिस गरेर पठाउने भन्ने हामीलाई पत्र थियो। त्यसमा चाहिँ के छ भने त्यो एउटा समिति छ 5 जनाको, त्यसमा जिल्ला समन्वय समितिको प्रमुखको संयोजकतामा जिल्ला प्रशासन कार्यालय सिडिओ साहब भनौँ, कुल निकायको प्रमुख, अनि त्यसपछि विषयगत कार्यालयको प्रमुख र हाम्रो डिसिओ जिल्ला समन्वय अधिकारी र हाम्रो 5 जनाको समिति छ। त्यसले चाहिँ त्यो अब खारेज हुने कार्यालयहरूको चल अचल सम्पत्ति र कर्मचारी समायोजन गर्ने जिम्मेवारी त्यो समिति र सिडिओ साहब हामी सबै हामीलाई त्यो थियो। तर भयो के भने पहिला सबै कार्यालय खारेज हुनुभयो, हामी विषयगत कार्यालय सबैसँग चाहिँ हामीले चाहिँ त्यहाँको सम्पूर्ण होइन अभिलेखहरू माग्यौँ, के छ त सम्पत्ति, चल अचल सम्पत्तिको विवरणहरू हामीले माग्यौँ। जिल्लाका विषयगत कार्यालयका प्रमुखहरूसँग पनि हामी बैठक राख्यौँ, बैठक बसेर कुराकानी पनि गऱ्यौँ। तपाईँले सत्य तथ्य जे जे छ त्यो सबै जिन्सी खाताको आधारमा सबै कुरोको विवरण हामीलाई दिनुहोस् भनेर भन्यौँ। तर पछि लगभग लगभग सबै कार्यालयहरू रहे, घरेलु रह्यो खारेज हुने भनेको, पशु सेवा कार्यालय त्यो पनि रह्यो, जिल्ला कृषि विकास कार्यालय त्यो पनि रह्यो होइन, जिल्ला शिक्षा कार्यालय त्यो पनि रह्यो, अनि लगभग लगभग सबै कार्यालयहरू रह्यो। सहकारी र जिल्ला सहकारी कार्य सहकारी डिभिजन कार्यालय र अहिले महिला तथा बालबालिका कार्यालय दुईटा चाहिँ अहिलेसम्म अत्तो पत्तो छैन। र महिला तथा बालबालिका कार्यालयको कर्मचारीहरू चाहिँ जिल्ला समन्वय समितिमा हाजिर हुनुभएको छ, हामीलाई पत्र आएको जिल्ला समन्वय समितिमा हाजिर गराउनु भनेर हामी त्यहाँ छ। जिल्ला सहकारी चाहिँ लगभग लगभग गयो नै। जनस्वास्थ्यको पनि अब त्यसको पनि खासै फाइनल भएको छैन। अहिले के के खोप छ अरे, त्यसले गर्दा 2-3 महिना असोजसम्म रहने गरी पत्र आएको छ अरे। अब जिल्ला कृषि विकास कार्यालय कृषि ज्ञान केन्द्रको नयाँ नामका साथ रह्यो। जिल्ला शिक्षा कार्यालय भन्थ्यौँ, अहिले शिक्षा विकास समन्वय इकाइ भनेर आयो होइन। अब जिल्ला वन कार्यालय पनि रहेकै छ, घरेलु पनि रहेकै छ, पशु सेवा कार्यालय पनि रहेकै छ, लगभग लगभग सबै कार्यालयहरू रहेको छ। र हिजोको भन्दा कर्मचारीको आकार र कार्यक्रमहरूको आकार चाहिँ घटेको छ।
नाम मात्रै परिवर्तन गरिएको हो कि अधिकार पनि कटौती गरियो?
हो, अधिकार पनि कटौती छ, अधिकार पनि कटौती छ।
तर जसरी हुनुपर्थ्यो त्यसरी भएन।
होइन, त्यो अहिले चाहिँ त्यो चाहिँ पहिला त खारेजी भन्यो, खारेजी रहेन। र मैले चाहिँ देखेको विशेष गरेर चितवन जिल्ला जस्तो ठाउँ, चितवन जिल्ला भनेको नेपालको 77 जिल्लामध्ये सबै जिल्लाले चितवन जिल्लाले के गरिरहेछ भनेर सबैको दृष्टि चितवनतिरै हुन्छ कि। हिजोको राजनैतिक आन्दोलनमा पनि चितवनले जुन तरङ्ग उत्पादन गर्थ्यो त्यो तरङ्ग अरू जिल्लामा पुग्थ्यो। विकास निर्माणदेखि लिएर यहाँ हुने हरेक गतिविधि चाहिँ यसले अरू जिल्लालाई प्रभाव पार्छ। त्यो हिजोदेखि यसको ऐतिहासिक पृष्ठभूमि हो चितवनको। र त्यसमा हामी चितवनले गर्व पनि गर्नुपर्छ, किनभने सब चितवन नेपालका सबै जिल्लालाई यसले सन्देश दिन्छ कि। त्यो भएर चितवन जिल्लामा काम गर्ने हरेक कुराको भेग छ। त्यो हिसाबले मैले स्वास्थ्य र शिक्षा जस्तो महत्त्वपूर्ण विषय कार्यालय चाहिँ रहनु पर्थ्यो, किनभने जिल्लामा हुने ठुला महामारीहरू, जिल्लामा तपाईँको यत्रो मेडिकल सिटीहरू छ, यसलाई गर्ने अनुगमन, त्यो यो अनुगमन नियमन होइन, यसलाई गर्ने नियन्त्रण सबै चाहिँ जिल्ला जनस्वास्थ्य कार्यालयको जुन भूमिका छ नि, त्यो भूमिका महत्त्वपूर्ण भूमिका छ। जिल्ला जनस्वास्थ्य कार्यालय रहनु पर्थ्यो, एउटा कुरो त्यो। दोस्रो कुरो चाहिँ शिक्षा कार्यालय है, चितवन जस्तो ठाउँ शिक्षा कार्यालय चितवनमा पनि रहनु पर्थ्यो। हुन त अब यो अहिले त रह्यो नै, त्यो म चाहिँ व्यक्तिगत रूपमा खुसी पनि छु, किनभने यसले जुन भूमिका 7वटा स्थानीय तहमा जुन नगर शिक्षा समितिहरू महानगरमा पनि अब एउटा उपसचिव लेभलकै होइन त्यहाँ शिक्षा विभाग छ। तर के हुँदो रहेछ भने अब त्यो एकरूपता ल्याउनलाई, किनभने हाम्रो शिक्षा जुन स्ट्यान्डर्ड हुनुपर्थ्यो नि, हाम्रो विदेशतिर हाम्रो नेपालको शिक्षा बिक्दैन नि होइन। हामी त एकदमै अब हाम्रो हरेक हिसाबले हामी गरिबी नै छौँ, हामी कमजोरै छौँ कि कमजोरै छौँ। त्यसले गर्दाखेरि हाम्रो शिक्षालाई गुणस्तरीय शिक्षा र 7वटै स्थानीय तहलाई चाहिँ समन्वय गर्ने र त्यहाँका अब 7वटा स्थानीय तहको शिक्षा विभागहरू जुन छ नगर स्तरको, महानगरको, गाउँपालिका स्तरको, त्यसलाई समन्वय गर्ने, त्यसलाई मार्गनिर्देश गर्ने। र अब अहिले तपाईँको एसएलसी परीक्षा होइन, जस्तै तपाईँ एसएलसी अहिले एसई भन्छ, जस्तै 12 कक्षाको परीक्षा भए पनि 12 कक्षासम्म त अहिले त माविमा ल्याएको छ नि त, लगायत लगायत 8 कक्षाको परीक्षाहरू सबैलाई अहिले पनि त्यसलाई समन्वय गर्ने र त्यसको शिक्षाको गुणस्तर र शिक्षामा एकरूपता, जिल्लामै शिक्षा एकरूपता भएन भने अनि शिक्षाको हालत के होला, हाम्रो देशको के होला, हामी पछाडि पर्नुको कारण शिक्षै हो नि। शिक्षा स्वास्थ्य जस्तो महत्त्वपूर्ण विषय त यो त राज्यले गम्भीर ढङ्गले सोध्नुपर्ने विषय चाहिँ हो। त्यसले गर्दाखेरि शिक्षा र स्वास्थ्य चाहिँ रहनै पर्छ जिल्ला तहमा रहनुपर्ने।
तत्कालीन अवस्थामा जीविस मातहत 150 करिब करिब हाराहारीमा कर्मचारीहरू थिए। ती कर्मचारीको व्यवस्थापन कसरी गर्नुभयो, कहाँ पठाउनु भयो, के गर्नुभयो, रहेकाहरूलाई तलब कसले दिँदैछ, के हुँदैछ, ल बताउनुहोस् त।
होइन, असारसम्मको चाहिँ त हामीले सबै हाम्रो जुन जति थिए 20-50 जना 60-70 जतिजना थिए सबै हाम्रै जेसचले नै तलब खुवाएको हो। स्थानीय तहमा गएर काम गरे पनि त्यहाँ हाम्रो ओभरसियरहरू, इन्जिनियरहरू, लेखा अधिकृतहरू अथवा योजना अधिकृतहरू जो जो जहाँ जहाँ स्थानीय तहमा जानुभयो सबै असारसम्मको तलब चाहिँ जिससले नै खुवाएको हो है। र अर्को कुरो हाम्रो पहिला हाम्रो चाहिँ जिल्ला प्राविधिक कार्यालय भन्ने जुन थियो त्यहाँको इन्जिनियर, ओभरसियर सबै सबै अब त्यो चाहिँ अहिले पूर्वनिर्माण प्राधिकरणको मातहतमा गएको छ। त्यहाँ हाम्रो चाहिँ पहिला चाहिँ डी चाहिँ त्यहाँको पुनर्निर्माण प्राधिकरणको प्रमुखै हुनुहुन्छ होइन। र हिजोको अस्थायी करारमा रहेकाको चाहिँ अब उहाँहरूको चाहिँ सेवा अवधि लगभग लगभग समाप्तै भयो होला। जो निजामतीहरू हुनुहुन्छ, जो चाहिँ त्यहाँ छ त्यो पुनर्निर्माण प्राधिकरणले नियुक्ति गरेको उहाँहरू चाहिँ एज it is छँदैछ। र हाम्रो अब जिसतर्फको कर्मचारीहरू हामीले सबै लगभग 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 हामी सबै हामीले स्थानीय तहमा हामी पठाइसकेका छौँ। र हाम्रो दरबन्दी भने 13 जनाको हो। 13 जनामा इन्जिनियर, ओभरसियर होइन, प्रशासकिक अधिकृत लगायत लगायतको त्यो चाहिँ हामीसँग हुनुहुन्छ।
व्यवस्थापन भइसक्यो करिब
लगभग लगभग केही बाँकी छ, एक दुईजना व्यवस्थापन गर्न बाँकी छ। तर कर्मचारी चितवन जिल्ला जस्तो जिल्लामा कर्मचारीको हामीलाई अभाव छ। अहिले पनि स्थानीय तहलाई चाहिने सूचनाहरू होइन, स्थानीय तहलाई चाहिने कतिपय
म एक मिनट मात्र रोक्छु। दर्शक श्रोताहरू, हामीले कार्यक्रम निगरानी कालिका एफएम 95.2 मा यहीँनिर अन्त्य गर्दछौँ। नेपाल खबरको सम्भवतः टाइम भएको छ, समाचारको टाइम भएको छ। यो सँगसँगै हामी कालिका एचडीमा भने यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउँदैछौँ। कालिका एफएम सुनेर साथ दिनुहुने श्रोताहरूलाई धन्यवाद दिँदै यो बहसलाई म निरन्तरता दिन चाहन्छु। डल्लागढजी।
हस्, धन्यवाद। हजुर, अनि अब चितवन जिल्ला जस्तो जिल्लामा नि अब हामी कहाँ धेरै विगतमा गरेको चितवन जिल्लाका गुरु योजनाहरू है, केही समय चितवन जिल्लाले त्यो एउटा बृहत गुरु योजना बनायो नि, समग्र जिल्लाको विकास कसरी गर्ने त भनेर हामीसँग त्यो एउटा गुरु योजना बनाएका त्यो बुक्सहरू, हामीसँग भएका भिजुअलहरू, हाम्रो धेरै कुराहरू छ। जिल्लामा जिल्लाभरिका सबै तथ्याङ्कहरू हामी कहाँ छ है, त्यहाँ तत्कालीन स्थानीय निकायका होइन, जिल्ला समग्र जिल्लाको कहाँ के छ त भन्ने कुरा सबै हामीसँग, त्यसका डाटाहरू हामीसँग छ, धेरै सूचनाहरू हामीसँग छ। र हामीलाई चाहिँ कम्ती त्यहाँ एउटा सूचना अधिकारी कम्ती अहिले पनि तपाईँको गैर सरकारी संस्थाहरू तपाईँको मन्त्रालयहरूबाट, विभागबाट, प्रदेशबाट के सूचनाहरू माग्छन् है, कर्मचारीको अभावले हामीले त्यो सूचनाहरू हामीले चाहिँ यसपालि के गर्यौँ भने नि, हामीले 23 जनाको कर्मचारी हामीलाई आवश्यक छ भनेर हामीले चाहिँ त्यो एउटा चाहिँ कर्मचारी कुन कुन कर्मचारी एउटा फर्मेटै बनाएर हामीले चाहिँ सङ्घमा हामीले दिएका छौँ।
कति चाहिन्छ तपाईँहरूलाई कर्मचारी?
सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयमा हामीले पेस गरेका छौँ।
सङ्घबाट पठाउने हो कर्मचारी?
मैले व्यक्तिगत रूपमा गएर भेटेको छु, हाम्रो महासङ्घले पनि भनेको छौँ। अहिलेको कर्मचारीको जुन दरबन्दी छ त्यो हामीलाई पर्याप्त छैन, किनभने फेरि यसो छ। अब यो भन्दाखेरि चाहिँ म एउटा चाहिँ जिल्ला समन्वय समितिको प्रदेश नम्बर 3 को प्रवक्ता भइरहँदाखेरि मैले कुरा गर्नु हुँदैन, तर मैले चितवन जिल्लाको जिल्ला समन्वय समितिको प्रमुख हैसियतले मात्रै बोल्दाखेरि चाहिँ एउटा कुरा के हो भने जिल्लाको वर्गीकरण हुनुपर्छ। जिल्ला समन्वय समितिहरू कति जिल्लामा बढी काम गर्नुपर्ने छ, कति जिल्लामा कम काम गर्नुपर्ने जिल्लाहरू पनि छन्। जति हामीलाई जति चाहिन्छ त्यति कतै नचाहिने पनि सक्छ होइन। त्यही भएर चितवन जिल्लाको जस्तोको हकमा चाहिँ किनभने हामी त्यहाँ धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका गैर सरकारी सङ्घ संस्थाहरू होइन, चितवनमा ठुल्ठुलो गैर सरकारी संस्थाहरू छन्। त्यो गैर सरकारी संस्थाले चाहिने तथ्याङ्कहरू होइन, कुन ठाउँमा कुन जनजातिको बसोबास गर्छ, कहाँ के छ, त्यहाँको भौगोलिक अवस्था, त्यहाँको सामाजिक सांस्कृतिक हरेक चित्रहरू होइन हामीसँग अहिले मौजुद छ। त्यो चाहिँ गैर सरकारी संस्थाहरू अथवा मन्त्रालय, विभाग, प्रदेश सबैलाई एउटा दिने निकाय भनेको हामी नै हो। हुन त स्थानीय सरकार त भर्खरै स्थापित भएको छ, सबै सूचनाहरू सबै तथ्याङ्कहरू अहिले पर्याप्त त्यहाँ नहुन सक्छ होइन। त्यो सबै तथ्याङ्क सूचनाहरू त हामीसँग छ नि, अलरेडी हामीसँग छ र हामीसँग विगतका गुरु योजना पनि हामीसँग छ। अनि चितवनलाई कस्तो चितवन बनाउने त भनेर त्यो भएको हिसाबले चितवन जिल्ला जस्तो, काठमाडौँ जिल्ला, काठमाडौँ, चितवन होइन, विराटनगर, वीरगञ्ज, बारा, यो के अरे पर्सा जिल्ला जस्तो, काठमाडौँ जिल्ला जस्तो, भक्तपुर ललितपुर जस्तो, चितवन जस्तो धेरै जिल्लाहरू छ नि, जस्तै कास्की, अब मोरङहरू लगायत लगायत, अझ यो मैले नाम छुटेका धेरै छन्। त्यो त जिल्लाहरूमा चाहिँ कर्मचारी अहिलेको कर्मचारी दरबन्दी अभाव हुन्छ।
यो गैर सरकारी संस्थाको हकमा चाहिँ के छ, तपाईँहरूले के गर्ने, के छ अधिकार? त अब कानुनै केही पनि आएको छैन होइन, अहिले त काम चलाउ हिसाबले मात्रै काम चलाउ तरिकाले गर्नुभएको छ। गैर सरकारी संस्थाको हकमा के गर्छ
होइन, गैर सरकारी संस्थाको हकमा चाहिँ गैर सरकारी संस्थाहरू आउने हामी कहाँ नै हुन्, तर हिजो जस्तो नवीकरण गर्ने होइन, हिजो जस्तो चाहिँ हामी कहाँ दर्ता गर्ने कुराहरू त कतिपय त आएको छ पनि, कति समस्या पऱ्यो भने हामीले गर्दै पनि छौँ होइन। स्थानीय सरकारमा पनि सबै कानुन आइ नसकेको कतिपय अन्यलको अवस्थाले गर्दाखेरि सहज होस् भन्ने हिसाबले हामीले पनि गरेका छौँ। तर गैर सरकारी संस्थाहरू हामी कहाँ आउँछौँ, उहाँहरू आउनुहुन्छ र हामीले उहाँहरूको कार्यक्रम हेर्छौँ। कार्यक्रम हेरिसकेपछि उहाँहरूको कार्यक्रम कुन चाहिँ स्थानीय तहमा पठाउँदा उपयुक्त हुन्छ त होइन, राप्ती पठाउनु पर्ने हो कि कालिका पठाउनु पर्ने हो कि इच्छा कामना पठाउनु पर्ने हो कि माडी पठाउनु पर्ने हो कि महानगर कहाँ पठाउनु, त्यो उहाँहरूको जुन कार्यक्रम छ त्यो कार्यक्रम कुन स्थानीय तहको लागि उपयुक्त छ, हामी त्यो ठाउँमा चाहिँ त्यहाँ जानुहोस्, त्यहाँको स्थानीय तहसँग, त्यहाँको मेयर साहबसँग, त्यहाँको प्रशासकीय प्रमुखसँग समन्वय गरेर तपाईँ कार्यक्रम त्यहाँ लैजानुहोस् भनेर हामी चाहिँ उहाँहरूलाई पठाउँछौँ, स्थानीय तहमा पठाउँछौँ र त्यो उहाँहरूको कार्यक्रम अनुसारको हामी स्थानीय तहमा पठाउँछौँ।
अब बजेटको सवालमा अगाडि पनि कुरा निक्लिएको थियो होइन, अब बजेट चाहिँ के कसरी आउनुपर्छ? अलिअलि विकासको जिम्मा पनि तपाईँहरूलाई दिनुपर्ने हो कि होइन? के हो, कसो हो?
विकासको जिम्मा विकासको
विकास भनेर मान्छेहरूको मुखमै झुन्डिसकेको जिल्ला विकास समिति भनेर होइन, अब पनि विकास निर्माणको लागि केही चाहिँ तपाईँहरूलाई अधिकार दिनुपर्ने हो कि के उचित हुन्छ ल भन्नुहोस्?
झुन्डिया छ, झुन्डिया छ। त्यो चाहिँ के हो भने नि, विकास निर्माण गर्ने, विकासको निर्माण गर्ने चाहिँ स्थानीय तह नै हो, स्थानीय सरकारै हो। तर स्थानीय तहलाई यो विकास गर्नलाई केही बजेटहरू, केही अनुदानहरू चाहिँ जिल्ला समन्वय समितिले स्थानीय सरकारलाई दिनुपर्ने वातावरण चाहिँ बनाउनुपर्छ सरकार, राज्यले
तपाईँहरूसँगको सहकार्यमा।
हामीले किन स्थानीय सरकारलाई जिल्ला समन्वय समितिले पनि केही बजेट दिन्छ भन्ने आभास अथवा त्यो फिल चाहिँ हुनु पऱ्यो कि के को लागि जिल्ला समन्वय समिति। मैले त के भन्छु भने यो काम छ भने जिल्ला समन्वय समिति राखौँ, होइन भने समन्वय समिति गरेर यसलाई खारेज गरेर किन बेकार पाल्ने? यत्र कर्मचारी त्यत्रो बिल्डिङ छ होइन, हरेक जिल्लामा तपाईँको आलिसान बङ्गलाहरू बिल्डिङहरू छ जिल्ला समन्वय समितिको। हामी नौजना छौँ। हामीलाई पनि अहिले त अब भन्न त लाज लाग्छ यो हेर्नुहोस्, हामीलाई त फेरि अहिले तलबै बनायो कि हामी चाहिँ वास्तवमा जनताको पक्षमा काम गर्न आएको, हिजो पनि जनपक्ष, हामी अहिले पनि जनप्रतिनिधि जनपक्ष नै हौँ, जनताको लागि काम गर्ने भनेर आएका हौँ। र यो तलब भत्ता सेवा सुविधा जुन छ, मलाई चाहिँ अब यो कता कता अप्ठ्यारो कर्मचारी जस्तो भने कता त फेसबुकमा पनि देखिन्छ, अब त निलो सर्ट सेतो निलो पाइन्ट सेतो सर्ट लगाएर गए हुन्छ जनप्रतिनिधिहरू भनेर पनि व्यङ्ग्य हुन्छ भने अप्ठ्यारो पनि लाग्छ। हुन त लिन त यहाँ माननीय मन्त्रीज्यूहरूले श्रेणी चाहिँ आफ्नो तलब सुविधाहरू बढाएको छ, सबैले त्यो चाहिँ महसुस गर्नुपर्छ। कति आफूले लिँदाखेरि उपयुक्त हो, आफूलाई धान्ने के जथाभावी तलब सुविधा भत्ता लिनु हुँदैन भन्ने पक्षमा चाहिँ म छु।
अब हामी अन्तमा पनि छौँ, अन्तमा यहाँले भनिदिनुहोस् अब कानुन आउँदै गर्दा
अनि म यो बजेटको कुरा गर्छु। बजेटको कुरा चाहिँ मैले यहाँलाई जानकारी, मैले यहाँ मार्फत मैले अब यो कालिका टेलिभिजन हेर्नुभएका दर्शक महानुभावहरू आदरणीय सबैलाई मेरो भनाइ के हो भने हामीसँग अहिले पनि हेर्नुहोस्, हामीसँग 30-40 करोड रुपियाँ, 40 अहिले पनि 38-40 करोड रुपियाँ पैसा हामीसँग छ कि अलरेडी हामीसँग हाम्रो खातामा पैसा छ। र हामी त्यो पैसा स्थानीय सरकारलाई स्थानीय पैसा कम छ भने हामी त्यो पैसा तुरुन्त स्थानीय तहलाई वितरण गर्न चाहन्छौँ। तर मन्त्रालयलाई मैले पटक पटक त्यो अख्तियार दिनुहोस् होइन, कहाँ कहाँ के के खर्च गर्ने हो त्यसको कार्यविधि बनाइदिनुहोस्। तर पैसा हामीसँग चाहिँ पैसा छ होइन, 38-40 करोड भने ठुलो पैसा हो नि, 30-35 करोड। हामी स्थानीय तहलाई हामी तुरुन्त त्यसलाई वितरण गर्न चाहन्छौँ भन्दाखेरि हामीले अहिलेसम्म कार्यविधि बनाउनु दिएको छैन। उही भकारीमा धान छ पेट भोके भने जस्तो स्थिति छ, कान मेरो बुझ्छ भने जस्तो। पैसा हाम्रो खातामा छ, हामी चाहिँ स्थानीय सरकारलाई दिन भनेर हामी गइरहेका छौँ। स्थानीय सरकारबाट पनि खबर आएको छ, पैसा लोन चाँडै बाँड्नु पऱ्यो भनेको छ। तर मन्त्रालय अब यो विषयमा अब बेलैमै त्यो एउटा चाहिँ एउटा कानुन अथवा
पार्टीको सरकार भनेर केही नहुँदो रहेछ होइन।
सरकारभन्दा पनि कर्मचारीहरूको हिजोको जुन मानसिकता छ अहिले पनि त्यही मानसिकता कर्मचारी छ। यो देशलाई जुन फड्कोमा विकासको गति आउनु पर्थ्यो त्यो विकासको फड्को मार्न नदिने चाहिँ कर्मचारी नै हो। कर्मचारी यहाँ तल होइन है, माथिका सचिव लेभलका कर्मचारीहरूले अहिले पनि राज्यलाई अनिर्णयको बन्दी चाहिँ बनाउने चाहिँ अहिले पनि नेपालमा कर्मचारी नै हो। हेर्नुहोस्, कर्मचारीले बिगारिरहेछ। मलाई लाग्छ यो एक डेढ वर्षमा जति फड्को अहिले चाहिँ अहिलेको प्रधानमन्त्री होइन जुन सोचका साथ अगाडि बढ्नु भएको छ नि अहिलेको सरकार, तर यसको अवरोध चाहिँ कर्मचारी नै छ कि।
प्रधानमन्त्रीज्यूले सत्य बग्नु भएको रहेछ
एकदम। अहिले त मलाई त गर्व लाग्छ, किनभने केपी ओली प्रचण्डको पार्टीको कार्यकर्ता हुनुलाई त्यो छ। हामीसँग अरू कुरो हाम्रो त जिसा छ त, मैले त अर्को तपाईँहरू मार्फत भनिहालौँ, हाम्रो जिल्ला विकास समितिको हाम्रो आन्तरिक आम्दानी घरबाट लगाएर हामीसँग चाहिँ वर्षको 0.75 करोड 1.25 करोड त हामी भाडैमा उठाउँछौँ। त्यो पैसा एक सुका हामीलाई चिया भत्ता तलब खानु छैन। त्यो पैसा चाहिँ शुद्ध हामीले चाहिँ स्थानीय सरकारलाई नै ल यति पैसा छ लैजानुहोस् विकास गर्नुहोस् भन्न पाए पनि हुन्छ हामीलाई, त्यो पनि सन्तुष्ट हामीलाई, त्यो पनि छैन।
त्यो पनि छैन, अब कानुन बन्दै गर्दाखेरि अहिलेको अवस्थामा सुधार हुने हिसाबले तपाईँहरूलाई जिम्मेवारी बढाइने हिसाबले बनाइएन भने तपाईँहरू के गर्नुहुन्छ? महासङ्घ छ, तपाईँहरू सङ्गठित भइसक्नु भएको छ, के गर्नुहुन्छ ल भन्नुहोस् त?
एकदम। होइन, हामी त अब
सरकार गर भनेर मागै गर्नुहुन्छ कि राजीनामै दिने अवस्था हुन्छ कि?
होइन, सरकारलाई त्यो पनि बेर लाग्दैन। अब होइन, हामी त सङ्घीय सरकारलाई प्रदेश सरकारलाई हामी बारम्बार भनेका छौँ, हामी स्थानीय सरकारलाई बलियो बनाउन चाहन्छौँ, अधिकार सम्पन्न बनाउन चाहन्छौँ, प्रदेश सरकारलाई सहयोग गर्न चाहन्छौँ। सङ्घीय सरकारको हामी एउटा सहयोगी पार्टी नै, एउटा पाटो नै हो, उहाँहरूको निर्देशन बमोजिम काम गर्ने निकाय नै हो। हामी सबै कुरामा हामी ओके, हामी तयार छौँ, तर परिभाषित अधिकार दिनु पर्यो हामीलाई। हामी त यो त जीविसम्म महासङ्घ जेसोसम्म महासङ्घ छ, हामी त लडिरहन्छौँ अधिकार प्राप्त, तर अधिकार प्राप्त भनेर हामी जथाभावी होइन, प्रभावकारी, हाम्रो भूमिका प्रभावकारी हुनु पर्यो। स्थानीय सरकारलाई हामीले सहयोग गर्ने वातावरण के वातावरण मुख मात्रै
अधिकारविहीन बनाइयो भने पदमा बस्नुको
कुनै औचित्य छैन, कुनै औचित्य छैन। मलाई त अप्ठ्यारो लागिरहेछ के आधारले अपेक्षा छ जनता आउनुहुन्छ। अघि नै मैले भनिसकेँ, एउटा बिमारी आएर 500 चाहिँ आर्थिक सहायता मात्र दिन नसक्ने कस्तो जिल्ला समन्वय समिति प्रमुख किन बस्ने त्यो कुर्सीमा? त्यो घुम्ने कुर्सीमा बसेको के अर्थ छ? किन आउने हामी त्यहाँ? हाम्रो भूमिका के? भूमिका विहीन भएर किन बस्ने
भने यो सम्भावित जोखिमलाई चाहिँ मूल्याङ्कन गर्नु पर्यो, प्रदेश सरकारले
गर्नुपर्छ, गर्नुपर्छ, प्रदेश सरकार, सङ्घीय सरकार। एउटा कुरा के छ भने अब अहिले सङ्घले चाहिँ अब स्थानीय यो जेससलाई सङ्घ मार्फत राख्ने कि भन्ने कुरा पनि मैले कता कता सुनेको छु है। यो चाहिँ अनौपचारिक अन्त होइन, सङ्घीय सरकार अन्तर्गत अब मैले अनौपचारिक हल्ला सुनेको छु, अब के हो थाहा छैन।
अन्तर्गत
तर अहिलेसम्म चाहिँ प्रदेशले तोकेको काम गर्ने, तर प्रदेशले तोकेको सेवा सुविधा, प्रदेशले तोकेको काम गर्ने भन्ने व्यवस्था छ। र अहिले ऐन कानुन पनि प्रदेशले लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगेको छ भन्ने सुनेको छु, मुख्यमन्त्रीज्यूबाटै सुनेको। त्यसले गर्दाखेरि मुख्यमन्त्रीज्यू पनि पूर्व जनप्रतिनिधि, सफल जनप्रतिनिधि भएर तपाईँ हेटौँडा उपमहानगरपालिकाको त्यो बेलाको डोरमणि पौडेल भनेपछि तपाईँको नेपालभरिका सबै मेयर उपमेयरहरूले श्रद्धाका साथ हेर्नुहुन्थ्यो। उहाँलाई धेरै कुराको अभ्यास छ, उहाँलाई धेरै ज्ञान छ र मलाई लाग्छ उहाँले बनाएर पठाउने ऐन कानुनमा जिल्ला समन्वय समितिलाई अधिकार भनेर संविधानले तोकेको अधिकार र परिभाषित हिसाबले र हामीले जे मागेका छौँ त्यो भित्र रहेर स्थानीय सरकारको सहयोगी पाटो जिल्ला समन्वय समिति भन्ने किसिमको आभास दिने खालको र प्रदेश र सङ्घको एउटा इकाइ, किनभने हामीले संविधानमा के उल्लेख छ भने जिल्ला समन्वय समितिले सङ्घीय सरकार र प्रदेश सरकार अन्तर्गतका सरकारी कार्यालयहरूको पनि अनुगमन नियमन मूल्याङ्कन गर्ने भनेर गर्ने, त्यसको रेखदेख गर्ने भने भएर हामी त सङ्घीय सरकार र प्रदेश सरकारको के अरे एउटा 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 पाटो, एउटा पुलको काम गर्ने जे हो नि त जिल्ला समन्वय समिति। त्यो हिसाबले पनि हाम्रो जवाबदेही उत्तरदायी भनेको प्रदेश सरकार सङ्घीय सरकार नै हो, त्यसपछि हाम्रो स्थानीय सरकारै हो।
अहिले जतिले पनि यो जिसको भ्रमण गरेका छन्, जति पुग्छन्, कर्मचारीको पालामा चाहिँ सफा चट एकदम चाहिँ च्याट्ट चुट्टो पारिन्थ्यो। जनप्रतिनिधि आएपछि सफा सुग्घर यो कार्यालय व्यवस्थापनमा त्यति ध्यान दिइएन भन्ने आरोप पनि लागिरहेको छ होइन, मान्छेहरूले गुनासो पनि गरिरहेका छन् सुन्नमा आए अनुसार। त्यस्तो हो के छ?
चितवन जिल्ला विकास, तत्कालीन जिल्ला विकास समिति नेपालको पहिलो सरकारी कार्यालयमा पहिलो वातावरण मैत्री कार्यालय हो। हामी त्यसलाई निरन्तरता दिन हामी खोजिरहेको छौँ। हाम्रो अहिले एउटा समिति नै छ, उपसमिति छ, सरसफाइ समिति। हरेक शुक्रबार त्यो आफ्नो परिसरभित्र सरसफाइ गर्छौँ हामी त्यहाँ। र मैले त्यो हप्ता होइन एक दुई दिनमा कतै फोहोर देख्यो भने हामी आफै पनि नभए पनि कर्मचारीलाई तुरुन्तै ल यो सफा सुग्घर गरिहाल्नु पऱ्यो भनेर हामी मुभ गराइहाल्छौँ। त्यसले गर्दा त्यस्तो छैन। जिल्ला समन्वय समिति मात्रै होइन, अहिले हाम्रो महानगरपालिका, नगरपालिकाहरू, गाउँपालिकाहरू अहिले वातावरण मैत्री, बाल मैत्री अहिले धमाधम वडाहरू बाल मैत्री वडा बनाउने अभियान सुरु भइसकेको छ। रत्नगरको वडा नम्बर 3 बाल मैत्री वडा घोषणा भइसकेको छ। त्यस्तै महानगरबाट पनि सुरु भएको छ। र महानगरको त तपाईँ भन्नुहोस् त, अब यो विकासको पूर्वाधारको हिसाबले त चितवन जिल्ला त अलिकति फड्को त मारिसक्यो नि। अस्ति भर्खर आएर सम्माननीय हाम्रो अब नेकपाका अध्यक्ष पूर्व प्रधानमन्त्री आएर चाहिँ लिङ्क रोड र होइन रिङ रोडको शिलान्यास गरेर गइसक्नु भएको छ। नारायणीमा चाहिँ अब यो सिग्नेचर पुलको अब डिपिआर बन्दैछ, डिजाइन बन्दै, चिनिया अब इन्जिनियरहरू आउँदै हुनुहुन्छ। भनेपछि चितवन जिल्लाले विकासको फड्को मार्दैछ। तपाईँ कालिका नगरपालिका हेर्नुहोस्, रत्नगर हेर्नुहोस्, खैरेनी, राप्ती सबै तपाईँ अस्ति म प्रयागकोट गएँ यो अनुगमनको क्रममा, तपाईँको प्रयागकोटसम्म बाटो पिच भएको छ। सर र तपाईँ आधा घन्टामा प्रयागकोट पुग्नुहुन्छ, कुनै बेलामा चाहिँ दिनभरि लाग्ने ठाउँहरू। विकासको पूर्वाधारहरू धेरै तयार पनि हुँदैछन्। स्थानीय सरकारहरू तीव्र गतिमा विकासमा काममा लाग्नु भएको छ। विकासको काम भनेको सरसफाइ पनि हो नि, त्योतर्फ सबै स्थानीय तहले त्योतर्फ गम्भीर ढङ्गले दिनुभएको छ। इच्छा कामना गएँ, इच्छा कामनामा तपाईँको नारायणीको छेउमा, उतापट्टि त्रिशुलीको छेउमा त्यो फोहोर मैला व्यवस्थापन गर्न त्यो एउटा सेड बनाउँदै हुनुहुन्छ। सबै अब सबै स्थानीय तहका प्रमुखहरू, हामी सबै जिल्लाभरि नै सबै सरकारी कार्यालयहरू सबैहरूलाई चाहिँ एउटा सफा सुग्घर, बाल मैत्री, तपाईँको अपाङ्ग मैत्री, वातावरण मैत्री बनाउनेतर्फ हामी सबै उन्मुख छौँ।
अब अन्तमा छौँ, टेलिभिजन हेरेर बस्ने र चाहिँ हामीले विभिन्न माध्यमबाट सुन्नुहुने दर्शक श्रोताहरूलाई जिल्ला समन्वय समिति चितवनको प्रमुख र जिल्ला समन्वय समिति महासङ्घ प्रदेश नम्बर 3 को प्रवक्ताको नाताले के भन्न चाहनुहुन्छ, छोटकरीमा भनिदिनुहोस्।
हजुर अब यो कालिका टेलिभिजन हेरिरहनुभएका तमाम मेरा आदरणीय दर्शक महानुभावहरूलाई म हार्दिक विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने हामी हाम्रो देश, हामी अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल 2072 को संविधान जारी भइसकेपछि अहिले 2/3 सरकार बनेको छ, फुल मेजोरिटीको। र नेपाल सरकार अहिले अब छिट्टै नै नेपाली जनताले अनुभूत हुने किसिमका विकास योजनाहरू निर्माण गर्नेतर्फ धेरै अगाडि बढिया छ र हामी नयाँ अभ्यासमा पनि छौँ। सङ्घीयतामा गइसकेपछि मुलुक स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार भनेको छ। केही ऐन कानुनहरू अब असोजको 3 गतेसम्म ऐनहरू बनाउने आउने क्रम छ। अहिले कानुनी जटिलताहरू पनि केही त देखिया छ र यसले छिट्टै यसले चाहिँ निकास पाउँछ र तमाम नेपाली जनताले अहिलेको सरकार, नेकपाको सरकार अथवा केपी ओलीको सरकार आइसकेपछि यो विकास निर्माण तीव्र गतिले यो विकास निर्माणले गति लियो भन्ने महसुस आभास चाहिँ राज्यले दिन्छ, दिलाउँछ। म विश्वस्त छु। तमाम यो कालिका टेलिभिजन हेर्नुभएका सबै दर्शक महानुभावहरू, चितवनवासी अथवा नेपालका सबै सबै हेर्ने दर्शक महानुभाव, के हार्दिक अनुरोध गर्न चाहन्छु भने नयाँ अभ्यासमा छौँ, केही समस्याहरू आएका छन्। स्थानीय सरकार नयाँ अभ्यासमा छौँ हामी। पूर्व जनप्रतिनिधि भए तापनि नयाँ प्र्याक्टिसमा जाँदाखेरि त केही न केही त समस्या आउँछन् नि। ती समस्यालाई जनताको पक्षमा, समस्यालाई हामीले समाधान गर्दै जनताको पक्षमा, जनताको हितमा काम गर्ने हाम्रो प्रतिबद्धता छ। हामी जनताको जनप्रतिनिधि हौँ, जनताको लागि काम गर्ने भनेर आएको, हामी पदको लागि होइन। जनताको पक्षमा जनपक्ष काम गर्छौँ र केही समयभित्रमा राज्यले लिएको जुन लक्ष्यहरू छ, हाम्रो प्रधानमन्त्रीले बोल्नुभएका जुन विषयहरू छन्, त्योलाई केही समयमा 1-1.5 वर्ष 2 वर्षमा त्यो हामी पुरा गर्ने हाम्रो प्रतिबद्धतै छ। र चितवन जिल्लाको हकमा त मलाई लाग्छ अब हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्री नेकपाका अध्यक्ष प्रचण्ड यहीँ हुनुहुन्छ, तपाईँको अहिलेको गृहमन्त्री रामबहादुर थापा बादलको गृह जिल्ला यही, पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेको जिल्ला यही होइन। त्यसले गर्दाखेरि चितवन जिल्लाको विकास निर्माणमा छिट्टै चितवन जिल्लाले कोल्टै फेर्छ। केही समयपछि चितवन जिल्लाका तमाम चाहिँ जिल्लावासीले नयाँ चिज प्राप्त गरेको अनुभूति चाहिँ गर्नुहुन्छ, यो पक्का छ।
यस्तै होस् हाम्रो काम।
एकदमै धन्यवाद।
शुभेच्छा पनि हाम्रो।
हजुर धन्यवाद। अब यहाँले बोलाउनु भयो, मलाई पनि कम्तीमा पनि आफ्नो कुराहरू राख्ने एउटा फर्म दिनुभयो। कालिका टेलिभिजन विशेष गरेर राजु सापकोटाजीलाई म धेरै धेरै यहाँप्रति आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र चितवन जिल्लाले छिट्टै कोल्टै फेर्छ, हामी विकासको अनुभूति जनतालाई छिट्टै दिन्छौँ। अहिले स्थानीय सरकारहरूका प्रमुखहरू सबै अनुभवी र सबै जनताको हितमा काम गर्ने जनप्रतिनिधि आउनु भएको छ र ढुक्क हुनुहोस्, चितवन जिल्लाले छिट्टै काँचुली फेर्छ।
हस्, धन्यवाद छ। व्यस्तताको बावजुद समय दिनुभयो, हामी आभारी छौँ र धेरै धेरै धन्यवाद छ र काम चाहिँ अत्यन्तै कुशलतापूर्वक गर्दै जानुहोला। शुभकामना।
हस्, यहाँलाई धन्यवाद। मेरो आफ्नो भनाइ, आफ्नो विचार राख्ने आज यो फोरम उपलब्ध गर्नुभएकोमा विशेष गरेर राजु सापकोटाजीलाई चाहिँ जिल्ला समन्वय समितिको तर्फबाट यहाँलाई चाहिँ हार्दिक धन्यवाद व्यक्त गर्दछु।
हस्, धन्यवाद छ। दर्शकवृन्द, श्रोताहरू, आज हामीले कार्यक्रम निगरानीमा कुराकानी गऱ्यौँ जिल्ला समन्वय समिति चितवनका प्रमुख कृष्ण कुमार डल्लाकोटीसँग। विशेष गरी जिल्ला समन्वय समिति के हो, यसले के काम गर्छ, यसको दायित्व के हो, कर्तव्य के हो, यी यावत विषयमा नजानेका नबुझेका सर्वसाधारणलाई नै हामीले बुझाउने गरी अति सरल तरिकाले आज बहस गऱ्यौँ। बहस कस्तो लाग्यो प्रतिक्रिया पठाउन नभुल्नुहोला। यतिन्जेलको साथ र सहयोगको लागि दर्शक श्रोता सम्पूर्णलाई हार्दिक आभार व्यक्त गर्दै टेक्निसियन साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम निगरानीबाट राजु सापकोटा बिदा हुने अनुमति चाहन्छु। नमस्कार।